Hello everyone, welcome to the video. आज जुन 16 मा आइओईबाट एकदमै इम्पोर्टेन्ट नोटिस आएको छ। सो यो नोटिसमा चाहिँ के छ भन्दाखेरि अरू पनि न्युजहरू त छ, तर यसको मेन हेडलाइन अथवा मेन नोटिस भनेको चाहिँ के छ भन्ने कुरा चाहिँ तलपट्टि छ। यहाँ let's see के भनेको छ भन्दाखेरि, अब हुने इन्ट्रान्स एक्जामिनेसन चाहिँ 140 मार्क्स नभएर अबदेखि 100 मार्क्सको हुनेछ र 100 मार्क्स मध्ये पनि प्रत्येक क्वेसन 1 मार्कको हुनेछ। अनि त्यसमा फर रङ एन्सर 5% मात्र नेगेटिभ मार्किङ हुनेछ। पहिला के थियो, 10% नेगेटिभ मार्किङ हुन्थ्यो भने अहिले 5% नेगेटिभ मार्किङ हुनेछ। र अहिलेको लागि फिजिक्स, केमिस्ट्री, म्याथ अनि इङ्ग्लिस गरेर 100 मार्क्स हुन्छ भने त्यसको एक्ज्याक्टली कुन सब्जेक्टबाट कति मार्क्स आउँछ भन्ने कुरा त खुलाएको छैन, तर मेन भनेको चाहिँ त्यही हो, फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिसबाट 100 मार्क्सको 100वटा question for 1 mark each आउनेछ र 5% चाहिँ नेगेटिभ मार्किङ हुनेछ भन्ने नोटिस आएको छ। सिमिलरली अर्को कुरा भनेको चाहिँ अब फर्म खुल्ने टाइम यहाँनिर तोकिएको छ। असार 3 गते 10 बजेबाट 17 गते साँझ 5 बजेसम्म चाहिँ हामीले फर्म भर्न सक्नेछौँ। अनि फर्म भर्दाखेरि चाहिँ 2500 रुपिज शुल्क लाग्नेछ भने त्यो शुल्क पे गर्नको लागि चाहिँ हामी कनेक्ट आइपिएस, ई सेवा, खल्ती वालेट, आइएमई पे युज गर्न सक्नेछौँ। साथै अरू कुनै नोटिसहरू पढ्न मन लाग्यो भने चाहिँ म कमेन्ट बक्समा हालिदिनेछु, पढ्न सक्छु है त।